खिच्नु मिल्छ मिल्दैन? खिच्नु दिन्छ। विश्व सम्राट पास्टर बाबु।
Ladies and gentlemen, on
यो चाहिँ नाचको दुईटा नाच एउटा अप्पर नाच, लोवर नाच। अनि इजरायलमा सबैभन्दा ठुलो के अरे अरबीहरू बस्ने एरिया छ, एरिया छ। स्थानहरू ओगटेको हामी पाउँछौँ। रहेछ। प्रभु यीशुको जन्म लाई कसरी जन्मिन्छ दिनमा प्रचार प्रसार गर्नुभयो र उहाँले भन्नुभयो कि आजको दिन मैले उहाँले प्रभु येशूले चाहिँ उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको घोषणा ती यहुदीहरूको बिचमा गरेको थियो। तर मानिसहरूले उहाँलाई पत्याएनन्। नपत्याएपछि त्यो यो नासरत भन्ने ठाउँबाट उहाँलाई समातेर मानिसहरू ठेलामठेल गर्दै ल्याए। अनि ठेलामठेल गर्दा गर्दाखेरि अलि यसको पछाडि फेरि ठुलो ठुलो भिड रहेछ, त्यहाँबाट चाहिँ येशू ख्रीष्टलाई तर येशू ख्रीष्टको समय त्यहाँ आइपुगेको थिएन। त्यस कारणले उहाँ त्यहाँबाट उहाँ त्यो भिडबाट खुस्केर जानुभयो। क्यामेराले राम्रोसँग त्यसलाई क्याप्चर गर्नु र एलिया जब परमेश्वरले प्रार्थना गर्दाखेरि यूहन्ना, पत्रुस, याकुबसँग प्रार्थना गर्दाखेरि यो डाँडामा देखा परेको हामी पाउँदछौँ। अनि यतापट्टि आएर हामी पाउँदछौँ कि गिदियोनको उहाँ त्यहाँ अमेरिकीहरूसँग लडाइँ परेको ठाउँहरू हामी देख्दछौँ। यो चाहिँ सबै ठाउँहरू त्यहाँ। त्यसपछि अलिकति तल गयो भनेदेखि भने म प्रभु येशू ख्रीष्टले र विधवाको छोरालाई जीवित पार्नुभएको पाउँदछौँ। अहिले हाम्रो समूह यहाँ चाहिँ हाम्रो यतापट्टि दुईवटा तर अहिले हामीको बस
Zacchaeus is in front.
यो तल डाँडामा हेऱ्यो भने पुरानो नियममा एकदमै सम्बन्धित यो ठाउँहरू रहेछ। धेरै राम्रो हरियाली ठाउँहरू यहाँ देख्नुहोस्। धन्यवाद।
यो चाहिँ विशेष गरेर हेरोद राजाले येशू ख्रीष्ट जन्मिने बेलामा 2 वर्षभन्दा मुनिका नानीहरूलाई मारेर राखेको ठाउँ भनेर भन्ने गरिँदो रहेछ। अनि पहिले चाहिँ त्यो भित्रको वाल थिएन रहेछ, किनभने त्यो सिधै पारिपट्टि जाने ठाउँ रहेछ। तर पछि गएर यो नेचुरल ठाउँ भूकम्पको कारणले भत्किसकेपछि त्यो वाल लागेको छ। त्यो भित्र चाहिँ येशू ख्रीष्ट जन्मेको ठाउँ हामी देख्न सक्छौँ। यो चाहिँ विशेष गरेर पहिलो बाइबल अनुवाद गर्ने व्यक्तिले अघि हामीले गर्ने त्यहाँ ठाउँ बसेर गर्नुभएको रहेछ। अनि यो चाहिँ विशेष गरेर येशू ख्रीष्ट जन्मेको ठाउँ हेर्नु जाने ठाउँ हो। हामी देख्न सक्छौँ। यो अलिकति बाङ्गोटिङ्गो बाटो रहेछ। यो चाहिँ केपबाट निस्किनु पर्ने हुन्छ।
यो चाहिँ विशेष गरेर येशू ख्रीष्टले बप्तिस्मा लिएको ठाउँ भनेर यसलाई पनि भनिँदो रहेछ। अनि कतिपटक यसमा अब हामीले बाइबल पढ्नुपर्ने कुराहरू प्रभु।
उहाँले आफ्नो सबैभन्दा बढी सेवकाई चाहिँ नासरतमा उहाँ हुर्किनु भएको अनि गालिलमा उहाँको सेवकाई, तिबेरियसको झिलको वरिपरि सेवकाई गरेको गर्दाखेरि अनि यो नदी चाहिँ विशेष गरेर यर्दनको नदी चाहिँ यो तिबेरियसको नजिकै पर्ने, गालिलको नजिकै पर्ने भएको कारणले गर्दाखेरि धेरै सम्भावना हामीले यो देख्दछौँ। अनि यहाँ चाहिँ मान्छेहरू बप्तिस्मा लिइसकेको व्यक्तिहरू उहाँहरू, तर एकदम उत्साहित भएर ख्रीष्ट येशूले बप्तिस्मा दिनुभएको ठाउँ भन्ने एउटा विश्वास गरेर अहिले यहाँ मान्छेहरू पानीमा डुब्की मार्ने काम गरिरहेको छ। म तपाईँहरूलाई विशेष गरेर अर्को एउटा कुरा देखाउन के चाहन्छु भने पनि भित्तामा यहाँ कोरिएको कुराहरू छन्। अनि यहाँ यो चाहिँ विशेष गरेर मर्कुस 1 अध्यायको 9 देखि 11 सम्म छ। अनि यो जति पनि संसारमा राष्ट्रहरू छन्, हरेक संसारको राष्ट्रको भाषामा चाहिँ संसारको राष्ट्रको भाषामा लेखेको हामी देख्दछौँ। अनि यहाँ खुसी लाग्दो कुरा, प्रभुलाई स्तुति होस् कि यहाँ यो कुनामा आएर झन् यो तेस्रो पछाडि आएर यो कर्नरमा चाहिँ यो नेपाली भाषा पनि हामी लेखेको पाउँदछौँ। यहाँले हाम्रो भाइ चाहिँ उहाँ चाहिँ ओरिजिनल जर्नलिस्ट नै हुनुहुन्छ, प्रकाश भाइले यो क्याप्चर गरेर सहायता गरिदिनुहुन्छ। धेरै धन्यवाद। यो चाहिँ काना नगरको विशेष गरेर जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो आश्चर्य काम चाहिँ पहिलोपटक गर्नुभएको थियो। अनि काना नगरको जुन घरमा उहाँले विवाहको भोजमा निम्त्याएको थियो, यो त्यो घर हो। जसलाई अलिकति परिमार्जित गरेका छन्, तर भित्र हामी देख्न सक्छौँ धेरै पुरानो छन्। अनि यो चाहिँ त्यो माटो घ्याम्पा भनेर एउटा विश्वास गरिँदछ, जुन घ्याम्पा मध्येमा एउटा घ्याम्पा त्यो हो जसमा भएको पानीलाई चाहिँ प्रभु येशू ख्रीष्टले दाखमा परिणत गर्नुभएको थियो। अहिले हामी बाहिर निस्किँदैछौँ अनि त्यो बाहिर सबै जति पनि देखिन्छ त्यो चाहिँ काना नगर हो। हस्, धन्यवाद। अहिले हामी विशेष गरेर प्रभु येशू ख्रीष्टले 10 आज्ञा दिनुभएको, सरी माफ, प्रभु येशू ख्रीष्टले दिनुभएको उपदेश जुन डाँडा उहाँले दिनुभयो त्यो डाँडामा हामी आइपुगेका छौँ।
डाँडोको उपदेश।
त्यसमा चाहिँ बाइबलको मत्तीको पुस्तक 5 अध्यायमा पाउन सक्छौँ। त्यसमा डाँडाको उपदेश प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई राखेर साथमा अरू अन्यहरूलाई राखेर प्रभुले दिनुभएको डाँडाको उपदेश दिनुभएको ठाउँ यो रहेछ। अनि यसलाई चाहिँ विशेष गरेर क्याथोलिकहरूले यसलाई एउटा चर्चको रूपमा उनीहरूले बिल्ड गरेको छ, चर्चको रूपमा यसलाई परिमार्जित गरेर बनाएका छन्। यहाँ चाहिँ हजारौँ के लाखौँ व्यक्तिहरू दिनमा आउने जाने गर्दो रहेछन्। यो चाहिँ यतापट्टि हेऱ्यो भनेदेखि भने हामी गालिलको समुद्र, गनेशको झिल टाइबेरियस भनेर भन्छौँ। अनि यो चाहिँ त्यसको नजिकमा पर्छ। अनि मैले अघि नै पनि कुराकानी गरेको थिएँ कि यो जति पनि ख्रीष्ट येशूले ठुल्ठुला कामहरू गर्नुभयो, यो सबै यही गनेशको झिलको किनारमा गर्नुभयो। त्यो मध्येमा जो संसारभरि नै एकदम प्रख्यात छ डाँडाको उपदेश भन्ने, हामीले देख्छौँ कि महात्मा गान्धीले पनि यही प्रभु येशू ख्रीष्टले भन्नुभएको शब्दलाई सापट्टि लिएर उहाँले मानिसहरूलाई उपदेश दिएको कुराहरू पाउँदछौँ। त्यति मात्र नभइकन उहाँले यो चाहिँ अब संसारभरि नै यो उहाँको उपदेशहरू चाहिँ एकदम प्रख्यात छन्, जुन उपदेश चाहिँ प्रभु येशू ख्रीष्टले यो डाँडामा दिनुभयो। हस्, धेरै धन्यवाद। अहिले हामी कफरनहुममा आइपुगेका छौँ र कफरनहुमको यो अहिले हामीले पुरानो भग्नावशेष देख्छौँ। अनि यो घरको साइज बढीमा त्यही 15 फिट जति लम्बाइ, त्यो बाहिर गाह्रो फिट गरेर चौडाइ चाहिँ 10 फिटदेखि 12 फिट जतिको हुनसक्छ। त्यो चौडाइ चाहिँ यो बिचको भाग चाहिँ विशेष गरेर पत्रुसको घर भनेर यहाँ पछि गएर उनीहरूले डिस्कभर गरेर अनि यसलाई यसरी सुरक्षित गरेको छ। यो माथिको ठुलो बिल्डिङ छन्, यसलाई चाहिँ पछि गएर चर्चको रूपमा परिणत गरेको हामी पाउँदछौँ। अनि अहिले हामी कफरनहुममा छौँ र त्यसपछि आएर त्यो पहिलेको एकदमै प्रख्यात येशू ख्रीष्टको पालामा भएको सिनेगग भनेर भन्छ सभाघरको हामी नजिकमै छौँ र त्यो चाहिँ सभाघर रहेको छ। यो चाहिँ अलिकति यता तपाईँले आउनुभयो भनेदेखि पनि तपाईँले हेर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पुरानो भग्नावशेषहरू हो। अनि यहाँ चाहिँ पहिले प्रभुका चेलाहरू मध्येमा कतिजनाको घरहरू थियो भन्ने मान्छेहरूको विश्वास छ। अनि यो चाहिँ रोमले चाहिँ विशेष गरेर यो सभाघरहरू, यहाँका घरहरू भत्काउने कामहरू गर्यो, तर पनि त्यसको भग्नावशेष अहिलेसम्म रहिरहेको हामी पाउँदछौँ। र अहिले हामी विशेष गरेर अहिले पनि गालिल समुद्रको किनारमा तिबेरियसको नजिकमा हामी छौँ। अनि यहाँ चाहिँ अहिले यो स्ट्याचु हामी देख्न सक्छौँ। धेरैजनाले यसको मुनि फोटो खिच्ने गर्दो रहेछ। सायद हुनसक्छ, अहिले मलाई एक्ज्याक्टली थाहा छैन, पत्रुसको धेरैजना हुनसक्छ। यो माथि चाहिँ अहिले मण्डलीले यसरी यो पत्रुसको घर माथि चाहिँ यसरी सुरक्षित प्रकारले एउटा अचम्मै प्रकारले मण्डली स्थापना गरेको हामी पाउँदछौँ।
आजै गएँ म, थाहा छ घाममा कति।
अनि तपाईँ जाफा गेट जानुभयो, आफै जानुभयो नि?
हजुर।
त्यहाँ त प्रेयरको लागि जान्छ कि। अब जाफा गेट मेरो विचारमा जाफा गेट, गोल्डन गेट सबैलाई उहाँ लान्छ, सिधै माउन्ट अफ ओलिभ जैतुन डाँडा लान्छ। पास्टर टमको घर नजिकै छ, त्यहीँ घर पास्टर टमको घर लान्छ। अनि त्यहाँबाट चाहिँ गोल्डन गेट फर्केर हामी प्रार्थना गर्छौँ कि भोलि हाफ डे रहेछ त्यहाँ होइन।
जाने बेला भयो।
ठिक छ।
हेलो सुब्बाजी।
र अब त्यो छ होइन, मैले विशेष मात्रै भनेको भोलि बिहान कति बजे भने नि हेर्नुहोस्, 8 बजेदेखि 9:20सम्म।
To what his father was going through in the Lord was an amazing, miraculous event.
Are you aware, since that's the first place we see this manifesting, this says 2 generations this year will fully align. This will be the year where a younger generation
आफै तपाईँ आफै खिच्न सक्नुहुन्छ ल, आफै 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 नै खिचिदिनुहोस् मजाले भिडियो यतातिर लगाएर बिस्तारै खिच्नु।
मेरो आएन यसमा होइन।
आयो आयो, सबै आएछ, तपाईँ पनि आएछ।
在9月3号的那一天
，September 3rd，
我们中国大陆那边
，the
come from the church.
所以教会要为到我们国家的软弱，我们百姓的软弱，我们来承担，这是祭司的责任。
We need to bear the responsibility. We need to bear that on our shoulders.
我们不会期望国家把教会，把社会搞得很好的。
You don't expect the government is going to like rule the country in divine order. No.
真理在我们 里面。
The truth is in the church.
所以我请我们一位代表为到
So I invite one of our representatives
为到教会来认罪。
Blessed on the earth. Father, I thank you. I pray the day has come for the Arabs to undo what their forefathers.
Sorry. अहिले हामी येशू ख्रीष्ट स्वर्गलोक हुनुभएको डाँडामा छौँ, जसलाई जैतुन डाँडा भनिन्छ। अनि यहाँ जैतुनको रुख, नेभाराको रुख पनि यसैमा छ। गोल्डन गेट यरूशलेम मन्दिरको पूर्वपट्टि हामी छौँ, गोल्डन गेटमा, जहाँ चाहिँ हामी प्रार्थना गरिराखेका छौँ।
Next bus, next bus.
Please open the door.
Open the door.
Speak a little English, yeah?
Hey, Habibi, open. Habibi.
Remember, Jesus was also taken to Herod before he was condemned. So many people put the beginning of the passion of Jesus right here where we are now. Okay?
Jesus Christ आउनुभन्दा अगाडि 500 वर्ष पहिले सुलेमान राजाले निर्माण गरेको पर्खाल घुम्दैछौँ।
Verse 18.
राजा किङ डेभिड, डेभिड किङको दरबार, टोम। अहिले हामी दाउदको राजदरबारभित्र छौँ, जहाँ चाहिँ दाउदको धरहरा भने पनि गरिन्छ। यहाँ आएर हाम्रो टिमले प्रार्थना गर्दैछ। हामी दाउदको धरहरा भन्ने ठाउँमा दाउदको दरबारभित्र छौँ। यो चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि 500 वर्ष अगाडिको इतिहास रहेको कुराहरू।
के बुझेन, के अरे यो, के भनेको?
जाउँ न पछि पछि। पछि पछि जाउँ हामी पनि।
पैसा साट्ने ल, फोन गर्नु।
यरुसलेमको मन्दिरभित्र धेरै जुजहरू प्रार्थना गरिराखेका छन्। तिनीहरू 24 घन्टा यसरी आफ्नो ओढेर प्रार्थना गरिरहेका छन्। यहाँ कट्टर रूपले प्रार्थना गरिरहेका छन्। अनि यहाँ भजन पाठ गरिराखेका छन्। जहाँ चाहिँ यरुसलेमको मन्दिरभित्रको ठाउँमा अहिले हामी छौँ।
Sea level. So all over the world, if we would be at sea level, we would be at the edge of the sea. Whether it be in Tel Aviv or in Mozambique or in Calais in France or in London, anywhere on the sea right now, you would be on the sea. Where are we? In the desert.
हामी अहिले डेड सीमा आइपुगेको छौँ।
यो मृत सागरमा हामी भेला भएका छौँ।
मृत सागरभित्र डुब्नुभन्दा अगाडि लिइराखेको छौँ।
सबैजना नुहाउँदैछन्, रमाइलो गर्दैछन्।
यो साह्रै ठुलो पनि छ।
यो सागर समुद्र चाहिँ मृत समुद्र यही हो। हामी
भएछ त यस जब ती मानिसहरूले पनि 2000 वर्ष अगाडिका गोठालाहरूले अनि माने धर्म कर्म गर्ने गुरुहरूले होइन, भेडा चराउने गोठालाहरूले पनि उनीहरूले आफ्नो आत्माको लागि म मरेपछि कहाँ जान्छु होला, मेरो आत्मा कहाँ जान्छ होला भने यिनीहरूले पनि एक अर्कामा छलफल गर्दाखेरि अनि यहाँ अचम्मको एउटा ईश्वर बाणी हुँदछ। म बाइबलमा यस्तो लेखेको छ, लुका 2 अध्यायको म 8 देखि 12 सम्म हेर्।
यो गोठालोहरूले आगो तापेर येशू ख्रीष्टको सुसमाचार सुनाउने ठाउँ बेथलेमको ठाउँमा पर्दछ। अहिले हामी यहाँनिर छौँ।
ब्याट्री कस्तो डाउन हुने बेला भएछ है।
त्यो चाहिँ कन्स्टाइन राजाको आमा ज्यूले पछि गएर यो निष्कर्ष गरेर यो ठाउँमा उहाँले मन्दिर निर्माण गर्नुभएको रहेछ। अनि विशेष गरेर पहिलो शताब्दीको बेलामा सामरीहरूले त्यसपछि आयो
Marks the place where Jesus was born.
पहिले यसलाई तहस नहस गर्दाखेरि चाहिँ उनीहरूले यो
The star was in 1779 And another star 1996.
यहाँ चाहिँ हाम्रो गाइड उनीहरूले मोसालाई देखेको कुराहरू, त्यसपछि आएर मोसासँग प्रभु वचनहरू देखेर उनीहरूलाई चाहिँ यो गर्नु पाउनु गरेको थियो।
And to the other side of the Okay?
यो सबै कुराहरू यो मन्दिरमा राखेको छ। यो चाहिँ संसारको सबैभन्दा पुरानो
Follow me, all of you.
संसारको सबैभन्दा पुरानो 5 century.
600 years. 600
600। हस्, धन्यवाद।
विश्वको पहिलो गाईको गोठ। अहिले हामी कलवरी डाँडामा छौँ, जहाँ येशू ख्रीष्टलाई झुन्डाएको मारिएको थियो। त्यही डाँडामा भित्र विभिन्न प्रतिमूर्ति बनाएर राखेको रहेछ। त्यो ठाउँ हामी अहिले घुम्दैछौँ। है, सुलेमान राजाको दरबारमा अहिले हामी छौँ। किङ सुलेमान प्यालेस। अनि त्यसपछि उता जैतुन डाँडा र यता पर्खाल। हत्तेरिका।
Let's do now, we need to understand the timelines. Remember, we've been in Mount Zion, even if you haven't been with me, with other two guys, we've been in Mount Zion. The time that Jesus is here is during Passover. Remember, he has to be over there. So he's going to the upper room. They're doing the Last Supper. They drank wine. They ate. They ate the sacrifice themselves. That is the bonding part between us and God. We're eating the same food.
अहिले हामी गोल्डन गेटको अगाडितिर छौँ, जहाँ चाहिँ येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि पसिना चाहिँ रगतको रूपमा चुहाउनु भएको थियो, जसलाई हामी गेतसमनी बगैँचा भनिन्छ। अनि त्यही बगैँचाको वरिपरि हामी अध्ययनमा छौँ। यहाँ एउटा चर्च पनि छ। त्यो चर्च चाहिँ रोमन क्याथोलिकको चर्च रहेछ। हामी त्यो चर्च वरिपरि नै र गेतसमने बगैँचाको वरिपरि नै छौँ।
Guys, drink a lot of water. We'll go first into the bathrooms over there, then we'll join up with a local guide that will take us to tour the site and to do worshiping. The cemetery that is on the left side actually has in the northern corner a very interesting monument, and that is for soldiers that we don't know their names from the Jordanian army. The monument over here was built after 1967. That means Israel already conflict over here, and it's a kind of coexistence with the Jordanian.
यो समय हामी येशू ख्रीष्टको च्यान भएको ठाउँमा आइपुगेका छौँ। यो मेरो पछाडि च्यानले छोप्ने ढुङ्गालाई मैले खिचिराखेको छु। अनि त्योभन्दा यतापट्टि च्यान छ, जहाँ चाहिँ गर्दैछ।
Thank you.
अहिले हामी येशू ख्रीष्टको च्यानभित्र छौँ। प्रभु येशू ख्रीष्ट राखेको ठाउँ। ठ्याक्कै च्यानको ठाउँ चाहिँ यो नै हो।
Out the act of worshiping, that means the sacrifices and everything from all of the country, and put it in one place, and that is Jerusalem. And at the same time that he says that all the worship will be in Jerusalem,
We need to stay together.
Right? Now, you remember when we were in the Jewish quarter, I stood on the rocks and I told you that they're not so smooth, they're already broken. I said very, very old. Okay? But that's the same timeline. That means that the street over here was refurbished just before the temple was destroyed. Okay? The king at that time refurbished, took the old ones and just switched them. Okay? Now, year 70 comes, the Romans are destroying the temple. Everything on top. They're destroying the throne.
Это русский язык. У меня 6 штук, по-моему, там.
उठ्नै गाह्रो हुँदो रहेछ।
Если больше надо, скажите сейчас.
Arise, shine, for the light is come. Arise, shine, for the light is come. Feel free to stand up and arise. Arise, shine, for the light is come. Arise, shine, for the light is come. Let me hear the ladies singing, Arise and Shine.
Arise, shine, for the light is come.
Arise and shine.
Arise, shine, for the light is come. Arise, shine, for the light is come.
And the glory of the Lord, and the
glory of the Lord is risen. And the glory of the Lord is come.
के अरे रेड सीमा छु, जुन सीलाई मोसाले दुई फ्याक पारिएर इजरायल जातिहरूलाई प्रस्थान गराएको थियो।
हालेलुया प्रभु, धन्यवाद तपाईँलाई। यो लाल समुद्रबाट तपाईँले इजरायलीहरूलाई मिश्र देशबाट लिएर दुई भाग पारिकन प्रभु तपाईँले इजरायलमा ल्याउनु भएको धन्यवाद चढाउँदछु परमेश्वर, तपाईँको महिमा होस्।
जसको नाम लाल समुद्र पनि भनिन्छ नेपालीमा,
र आज साँच्चै नै प्रभु यो मौका हामीलाई दिनुभयो प्रभु, धन्यवाद चढाउँदछु।
जसले इजरायल देश र मिश्र देशलाई
अनुग्रह गर्नुहोस्। र यहाँनिर यो लाल समुद्रको छेउमा किनारमा भएर हामी यहाँ रहिरहेका छौँ।
सिमानाको काम गर्दो रहेछ यो समुद्रले, जहाँ चाहिँ हामी छौँ।
भिडियो भएछ, हेर्न सक्छौँ। यो चाहिँ कछुवा हो। यहाँ जाने सार्क वर्ल्ड भन्ने रेड सीको साइडमा भएको समुद्र मुनिको सिन हेर्नु।
मिनो यो के अरे यो लाल समुद्र होइन, अहिले लाल समुद्रको एउटा टावर माथि छौँ हामी।
लाल समुद्र।
अनि यो इलातको एउटा सानो बजारमा यो 7 तल माथि 7 तल मुनि समुद्र मुनि रहेको एउटा टावर रहेछ।
अहिले लाल समुद्र सबैभन्दा ठुलो अग्लो टावरमा हामी छौँ।
It's really easy song, okay? You can smile at it.
गालिली समुद्र, जहाँ पत्रुसले रातभरि जाल हानी माछा मारेको थियो।
भयो।
हामी अहिले नासरतमा छौँ, जहाँ चाहिँ मरियमलाई स्वर्गदूतबाट दर्शन भएको थियो, तिमी गर्भवती हुनेछौ भनेर मरियमलाई दर्शन भएको ठाउँमा नासरत भन्ने ठाउँमा अहिले छौँ। अहिले हामी येशू ख्रीष्टलाई सतावट भएको डाँडामा छौँ। अनि जहाँ चाहिँ येशू ख्रीष्टलाई दुःख दिन खोज्दाखेरि येशू ख्रीष्ट छलेर भाग्नुभएको डाँडा हो। यो डाँडाबाट एकैचोटि येशू ख्रीष्ट गालिली भन्ने ठाउँमा निस्किनु भएको थियो, अनि जहाँ चाहिँ हामी परीक्षित के अरे दुःखको सतावटको डाँडा भनेर भन्दो रहेछ।
Just beyond that, this is Mount Gilboa. You can see Mount Gilboa. Yesterday we saw it also, okay? Because yesterday we went in Jordan Valley, which is just over there, okay?
The other side. Okay.
Jordan Valley, we saw, okay? This is, we're now looking towards the southeast, okay? Not Southeast Asia, okay? Okay, so southeast, Hamoreh Hill, Harod Valley, Gilboa, and just beyond the Gilboa, you can see the mountains of Samaria. Okay, so the mountains that you see in the horizons are the mountains of Samaria. Okay, and if you keep going with Samaria to the south, you finally get to where you get? You get finally to Jerusalem. Okay, because you go south all the way down in Samaria, walk, you go to Nablus, okay, to Shechem, to Damascus. No, not Damascus, sorry.
Yes, Nablus, okay? And then from there, or Shechem, we say Shechem in Hebrew. And then you go and you farther go and you get to Ramallah. And then you go farther and then you get to Jerusalem.
Jerusalem.
Okay, it's all the way south over there.
Okay.
Let's say one more thing about Gilboa. What happened in Gilboa? We said it yesterday.
Died. Saul died.
Saul died.
And his
Saul and his son.
And his sons were hanged. Were hanged there.
Okay, Jonathan, and not only them, I think also other sons of them died there.
The 70 sons.
Okay?
So,
We go farther to the right. Right now we can't see it very well, but this is the area of Armageddon.
Okay.
At the south of the valley. Afterwards, I will try to show it to you better.
Where is it?
What?
Armageddon.
Armageddon. Armageddon.
Where?
The war of Armageddon.
Side.
Yeah, I know.
Yeah.
Yeah, Armageddon.
The war.
We see it when we are going.
Really well from here. I'll try to show it to you from the Carmel Mountain.
Yeah, Armageddon.
The war of Armageddon.
Better place.
Carmel.
The place that we're going from here is called Muhraka or the Carmel Mountain.
Okay.
You can see it from here. If you see the tower, the tower over there, you see?
Okay. Yes.
There's the city, right?
Okay.
On top of it.
Yes.
At the horizon. You go to the right with the mountain, go up, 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 and then there's a mountain with a little white dot.
Yeah.
Looks like this. This is the Mount Carmel. Okay, this is the monastery that we're going after here.
Okay.
Mount Carmel.
Mount Carmel. Yeah, this direction.
Where Elijah.
So generally what we see here, this is the end of the Galilee.
Okay.
Okay, this is where the Galilee ends. And from here and down, this is the Jezreel Valley. And when Jezreel Valley ends, there is Samaria starts. Okay? At the south, Samaria. At the west, Mount Carmel. At the east, Hamoreh. Okay, Hamoreh Hill and Tabor Mountain and Mount Gilboa. Okay, this is generally what we see. And if you want to see everything that I said right now on the map, I'm going to open the map.
Okay.
Right away.
Swords and spears, as was their custom, until their blood flowed. Midday passed, and they continued their front prophesying until the time for the evening sacrifice. But there was no response. No.
You from? Uganda. Oh, from Uganda. Uganda तल Mount Everest माथि।
When the wind was blowing, and Jesus stood up and silenced the wind and also make the sea to come calm.
ठोकियो क्या यसमा।
Jesus, we ask you to accompany us on this and also cause us, Lord,
अब त्यो तल बस्नेहरू सबै उठ्छ क्या, हामीलाई ढुक्क छ क्या
हेर्नलाई।
to remember your trip which you made with your disciples.
अब सबै तल उठ्ने
कालेबजीहरू आएन
है।
But cause us also, Father,
कालेबहरू अर्कोमा होला नि त, आउँछ उनीहरू आउनै पर्छ।
on your ministry which you had on this land.
राम्रो है।
We are your disciples.
यो पनि एउटा
Let the Holy Spirit come and fill us up afresh and to cause us to love Jesus and all to serve him.
हामी अगाडि भएछ ल हेर त, हामी अगाडि।
Father, we thank you for our trip that we are on our hands, Lord.
Bible लेखेको छ नि पछाडिको अगाडि हुन्छ भनेर, त्यही हो क्या। लु हेर्नु त।
Take us to another side of this lake and bless us.
बोजूलाई पनि यहीँ बोलाउँ हौ, के गरौँ?
Thank you, Father, as we intercede also for the nation of Israel on our trip. Father, we call upon your name in the name of Jesus. I will say amen.
खोइ हाम्रो उहाँ त्यहाँबाट खिच्नु यहाँ खिच्यो भने कति दामी हुन्थ्यो।
Yes, I think we should make some songs here. We are not tourists, we are intercessors, remember.
खिचौँ खिचौँ, video सिडियो सबै खिचौँ है।
And let us come and sing. Let me begin with our lovely heavenly language, which is called Swahili. Swahili is a mix-up language which is comprised with the Hebrew, Arabic, and the Bantu languages. Hallelujah. And we sing mataifa yote yatakusanyika mbele zake Bwana Mwokozi.
अहिले उठेको उठेन अब त्यहाँ बस्नेहरू सबै उठ्नु।
Mataifa yote yatakusanyika mbele yake Bwana Mwokozi, wakimwimbia
कस्तो भयो त अहिले? हामी दामी भयो नि त हामी।
ए यता जान आँटेको है।
के छ दिलीप भाइ, ठिक छ?
Bwana, oh Bwana,
ठिक छ, मजा आइरहेछ।
यो त बस्छु
haleluya Bwana,
के भिडियो खिचे हो?
भिडियो छ अहिले अनमै छ, यो
ल खिच्नु त्यसो भए है त। ल भिडियो खिच्नु, त्यो पछि हामी बाँड्नु पर्ला है।
Bwana, oh Bwana,
अनमै खिचिरहेको छ,
खिचिदिने। ए भइहाल्यो नि त।
haleluya Bwana.
ल ल,
भिडियोमै छ।
The song says, all nations will gather before our Father God and we sing hallelujah, hallelujah, Lord.
यो गालिल झिलमा हाम्रो भाइ रामबहादुर एकदम खुसी र आनन्दमा, हाँसोमा, प्रभुको आनन्दमा हुनुहुन्छ।
That's what we sing Praise the name of the Lord. When you sing once and another one will come from another nation, then they will usher us with their song.
ल यहाँ हामी पछाडि बसेको Nepali ग्रुपहरू अहिले अगाडि परेका छौँ।
Mataifa yote yatakusanyika mbele ke Bwana Mwokozi.
यहाँ
Mataifa yote yatakusanyika mbele
यतापट्टि चाहिँ यो पश्चिमपट्टि भयो, पश्चिम झिल। त्यहाँबाट यसो घुमेर यो दक्षिण झिल भयो, यो घाम झुल्केको झिल पूर्व, अनि यता उत्तरपट्टि, यता उत्तर झिल, उयो चाहिँ तिबेरियाको सहर।
Bwana wakimwimbia oh Bwana, oh Bwana, haleluya Bwana, wakimsifu
यहाँ चाहिँ Rambahadur भाइ यहाँ हुनुहुन्छ। ल यो जीवनमा एकदमै अनौठो अनुभव।
Bwana, oh
पत्रुसले त्यहाँ बोजू त्यहाँ
haleluya Bwana, wakimwimbia
माथि आएर खिच्यो हुनुहुन्छ, यता आएर खिच्नु न, यतै आउनु, यता खिच्नु, छोडिदिनु त्यहाँ। ल मेरो पनि खिच्नुहोस्।
haleluya Bwana,
हालेलुया होसाना हालेलुया।
ल अहिले हाम्रो टिममा ग्रुप लिडरको रूपमा पास्टर डिगे लामा पनि हुनुहुन्छ। अहिले हामी गालिली समुद्रमा जहाजमा पार गरिराखेका छौँ अनि डिके लामाले लिड गर्दै हुनुहुन्छ। त्यसै गरी अर्को पास्टर तारा तामाङजी पनि आउँदै हुनुहुन्छ।
अब सबैलाई तल ठेल्नुपर्छ।
अनि हाम्रो नेपाली टिम यहाँ अगाडि नै छ सबैजना। ज्ञानबहादुर लामा अनि अर्को प्रकाश
अहिले चाहियो नि हो,
तामाङ पनि हुनुहुन्छ।
Mataifa
आउनु
त्यसपछि अर्को
yote watakusanyika mbele ke Bwana Mwokozi,
दिनु हुँदैन होला।
pastor Raju लामा सबैभन्दा अगाडि भिडियो खिच्न व्यस्त हुनुहुन्छ।
wakimwimbia Bwana, oh
गालिली समुद्र हामी पार गर्दैछौँ।
haleluya, wakimsifu Bwana,
जहाँ चाहिँ पत्रुसले रातभरि जाल हानेर माछा पक्रेको थिएन, पछि येशू ख्रीष्टले फेरि जाल हान्न अनुरोध गर्दाखेरि
wakimwabudu
धेरै माछा पक्रेको थियो, जुन समुद्रमा हामी पार डुङ्गामा चढेर पार गर्दैछौँ।
Titanic फिल्ममा नाच्दा आउँदैछ।
अनि यतापट्टि भित्र सबैजना विश्वासीहरू स्तुति प्रशंसा गर्दैछन् विभिन्न भाषामा।
wakimwabudu.
यो आजको दिन रमाइलो छ।
Shout to the Lord, all the earth, let us sing. Power and majesty, praise to the King.
हामी अहिले कफरनुहुममा जाँदैछौँ, जहाँ Yeshu Christ र पत्रुसले रातभरि जाल हानेको ठाउँ हामी cross गर्दैछौँ।
Mountains bow down and the seas will roar at the sound of your name.
गालिली समुद्रको पारिपट्टि।
I sing for joy on the work of your hands.
अनि Yeshu Christ डुङ्गामा हुँदाखेरि आँधीले शान्त पार्नु भएको ठाउँ पनि यही हो भनेर भनिन्छ।
Forever I love you, forever I stand.
र हामी यतापट्टि स्तुति प्रशंसा गरेर हामी अघि बढ्दैछौँ।
Nothing compares to the promise I have in you. Hallelujah. You are the God of the breakthrough. God of the breakthrough. Yes, we proclaim breakthrough, Lord, of the breakthrough. You are the God of the breakthrough. God of the breakthrough. You are the God of the breakthrough. Said you are the God of the breakthrough. You are the God of the breakthrough. God of the breakthrough.
Okuggyako okusinzanga n'okutenda. Osinzibwe Mukama. Oh Jesus, Mukama ena. Osinzibwe Kabaka. Osinzibwe.
Osinzibwe Mukama.
अन्त भिडियो खिचिराखेका छन् साथीहरू धेरैजना।
Osinzibwe Kabaka.
यहीँबाट।
Tunaakuwa ki? Mwana b'abantu okuggyako okusinzanga n'okutenda.
Timing राख्नु भएको रहेछ तपाईँले।
Tunaakuwa ki?
4, 3, 2, 1.
ए, उसमा टाइमिङ।
ल है, ल त्यहाँ बस्नुहोस्, त्यहाँ उभिनुहोस्, ल ल त्यहाँ उभिनुहोस् दुईजना, ल ल त्यहाँ उभिनुहोस्, ल।
Osinzibwe Kabaka.
ल हेर्नुहोस् है।
Osinzibwe Mukama.
उताको त्यो पारीको आउने गरेर हान्नु त, अलि उता हान्नु।
Osinzibwe Kabaka.
यता हेर्नु, यता।
तपाईँ पनि जानु न त्यहाँनिर।
उता हेर्ने क्या, उता हेर्नु, पारी पारी आउने गरेर क्या।
Tuli mu maaso go, tuli mu maaso go Yesu, tuli mu maaso go, tuze tukusi.
أنا ساكن في حصون الصخر وليا جناح النسر، أنا مصنوع من صخر يسوع الغير قابل للكسر. لا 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 تشمت بي، لا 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 يا عدوتي، لا لا
ብርሃን ነው።
لا يا عدوتي، لا يمكن أبدا أستاهل تغير قلبي من الداخل، لا يمكن أبدا أستاهل تغير قلبي من الداخل، وأكون ابنك، ابنك الغالي عليك، ابنك الغالي عليك. يا أبويا السماوي، يا أبويا السماوي، تحن عليا وترعاني.
यो डाँडाको उपदेश दिने ठाउँ हो। येशू ख्रीष्टले मत्ती 5 अध्यायमा बोलेको कुराहरू, धन्य मेलमिलाप गर्नेहरू, धन्य शोक गर्नेहरू भनेर जुन उपदेश दिनुभएको थियो, त्यही ठाउँमा हामी छौँ अहिले। डाँडाको उपदेश।
डाँडा, मत्ती 5 अध्यायमा छ नि डाँडाको उपदेश। येशूले डाँडा, मत्ती 5 अध्यायमा छ नि डाँडाको उपदेश।
यो डाँडाको उपदेश दिने ठाउँ हो। येशू ख्रीष्टले मत्ती 5 अध्यायमा बोलेको कुराहरू, धन्य मेलमिलाप गर्नेहरू, धन्य शोक गर्नेहरू भनेर जुन उपदेश दिनुभएको थियो, त्यही ठाउँमा हामी छौँ अहिले। डाँडाको उपदेश।
येशूले।
Jesus comes, I'm gonna let it shine, let it shine, let it shine, let it shine.
हाइफा सहरको हाइफा ताल छ। यो मन्दिर चाहिँ तीनवटा धर्मले प्रार्थना गर्दछ। कहिले
एउटा फोटो देखाइदिनु। जाउँ जाउँ, गाडीमा जाउँ। नमिल्दो रहेछ हो झार।
त्यसको छुट्टै छ।
यिनीहरू बेताबी מתנה.
מה? יש עוד שלוש, את רוצה אותם?
לא,
נו, יאללה.
קנינו הרבה, תביא מתנה.
אין מתנות, אין מתנות, אם היה מתנות.
נותנים מתנה.
מתנה, מתנה.
יש לו חברה נפאלי, ייתן לה.
יאללה, 0, 5, 0, 5
5 8 5 6 6.
कालेजी अहिले कता हुनुहुन्छ?
म अहिले यो हाइफामा।
हाइफा।
यतातिर यो चाहिँ भूमध्य सागर भनिन्छ।
ए, भूमध्य सागर हो यो?
त्यसको उतातिर पारी चाहिँ लेबनान, सिरिया रे, सिरिया पछि लेबनान, लेबनान पछि अनि जोर्डन रिभर।
लेबनान, ए, जोर्डन रिभर यता पर्छ है। ल, हवस्, thank you. कहिले फर्किँदै हुनुहुन्छ?
जाउँ, ड्राइभरले जाउँ कि जाउँ भन्दैछ है अघिदेखि नै।
भिडियो कस्तो हाँस्छ हाँस्छ नि त, कस्तो राम्रो भ्यू। म चाहिँ ऊ के आज हामी के ठाउँ रे, हाइफा ठाउँमा हामी एउटा गार्डनमा छौँ। तपाईँहरूले देखिरहनु भएको यहाँ एउटा रुख छ, उता यता स्टार छ, उता मुनि मुनि। अनि त्यो चाहिँ यो छ नछुरा चाहिँ हो, त्यो चाहिँ थाहा छैन मलाई। अनि यहाँ मान्छेहरू पनि छ धेरै छ। एउटा दाइ पनि आइरह, खोइ किन पो आइरह हो। अनि उयो यो चाहिँ स्काई हो होइन, ब्लू र व्हाइट कलरमा छ। अनि त्यति हो।
र अर्को स्पिड बोट भन्छ, त्यसलाई चाहिँ अलिकति 30 सेकन्ड पर्छ होला, यो 15 देखि 20 सेकन्ड पर्छ।
कति घन्टाको हो दाइ?
तपाईँको 20 मिनटसम्म घुमाइन्छ तपाईँले।
ए, यो भूमध्य सागर हो।
समुद्रको नाम के रहेछ?
यो समुद्रको नाम तपाईँको भूमध्य सागर, नेपालीमा इङ्ग्लिसमा मेडिटेरेनियन सी भनेर भनिदिन्छन्। र यहाँबाट आएर त्यो यो आएको यो जुन चाहिँ एउटा सहर, एउटा इजरायलको सबैभन्दा पुरानो सहर, यहाँ चाहिँ कुन कुन मानिसहरू बस्छन् भन्दाखेरि ज्युस र के अरे अरबी दुईजै चाहिँ मिलेर यहाँ बस्ने गर्छन्। यहाँ सबैजना बस्ने गर्छ, ताकि के अरे कुनै अरबी मात्रै भन्छ, सबैजना मिलेर बस्ने भन्छ। यो सहरको नाम चाहिँ त्यसलाई आएको हो। र यो पर पारी देख्नुहुँदैछ त्यो तपाईँको हाइफा। र जतिबाट यहाँबाट चाहिँ तपाईँको विभिन्न देशमा चाहिँ सप्लाईहरू हुन्छ, एक्सपोर्ट इम्पोर्टहरू जति सामानहरू हुन्छ होइन, खदानीहरूदेखि हरेक कुराहरू चाहिँ यहाँबाट।
अरूलाई नै पालो दिनुपर्छ हेर्नुलाई।
एक्सपोर्ट इम्पोर्ट आयात।
नमस्ते।
नमस्कार। यो अहिले हामी लेबनानको बोर्डरमा छौँ, जसबाट यो भूमध्य सागर हेरिराखेको छौँ। लेबनान, जोर्डन, सिरिया र इजरायलको बिचमा रहेको भूमध्य सागरमा उपस्थित रहेको यो बोर्डरमा छौँ।
म कहाँ राख्नु होला यो छेउमै के? छेउमै उठ्न राख्नु
हुन्छ। भिडियो हुँदैछ है तपाईँको।
अलिक स्पष्ट गर्नु क्या। यी छोड्ने के हो?
हजुर,
यी छोड्ने।
नजिक आउँदैन, जानु न ल।
चलेगा।
अब क्रिस्चियनको त कहाँबाट हुन्छ?
सुकमान दाइको आमाले अरे घ्याउ खानुपर्छ भनेर मेरो छोराछोरीले ऋण लाग्छ भनेर जाँच गर अनि विश्वास गरे अनि
धेरै पैसा जान्छ नि।
राई बिग्रिन्छ देवालले भोटे बिग्रिन्छ घ्याउले भनेर मेरो छोराछोरीले ऋण लाग्छ भनेर हतार हतार।
त्यसलाई पनि आशिषै सम्झिनुपर्छ। जेसुकै भए पनि प्रभुलाई विश्वास गर्नु भनेको ठुलो कुरा हो। माध्यम जताबाट
अहिले हामी हाम्रो लास्ट नाइट भएको कारणले पिकनिक क्षेत्रबाट हामी छुट्न थालिराखेका छौँ। त्योभन्दा अगाडि यो सानो एउटा भिडियो गर्दैछु। सी साइडमा पिकनिक मनाएर हामी सिद्धेर घरतिर लाग्न थालिसकेका छौँ।
वापस आ सकते हैं। वापस आ सकते हैं।
हाँ, वापस आ सकते हैं। वापस आ सकते हैं।
तो वापस इधर आ सकते हैं।
यो सबै एउटै ठाउँमा बाहिर तर खास यहाँको माछा चलपल गर्दछ। यहाँ अहिलेको छिटो ठुलो माछा यहाँलाई सबै खालको माछा छ।
पैसा पछि दिन्छु भनेर म त सर्छ सर्छ भन्छु है म चाहिँ।
टेम्पटेसन भनेर नामाकरण गरेको रहेछ। यो चाहिँ प्रभु येशू ख्रीष्टलाई 40 दिन उपवास बसिसकेपछि शैतानले परीक्षा गर्नलाई उसले प्रयास गरेका थिए। अनि प्रभु येशू ख्रीष्टले डाँडाबाट हाम फाल, यदि तिमीले हाम फाल्यो भनेदेखि तिम्रो खुट्टाहरू हुनेछ भनेर भनिएको। बेला येशू बनाउने आज्ञा दियो। अनि परमेश्वरको खुट्टा हो भनेदेखि पनि त्यो आज्ञा दिएको। यतापट्टि चाहिँ यो जेरिको भनेर भन्दो रहेछ। यो यरीहो, योभन्दा पछाडिको सहर छ सम्भव भन्ने हामी बुझ्दैछौँ, जहाँ चाहिँ मोशाले हेर्नु मात्र पाए तर त्यो ठाउँ प्रवेश गर्न पाएन। यहोशूले नेतृत्व गरेर इजरायलले ल्याएको ठाउँ। अनि यो चाहिँ विशेष गरेर अहिले इजरायलको भूभाग नभएर प्यालेस्टाइनको भूभाग मैले एउटा एकदमै भिन्नता देखेको चाहिँ इजरायलको भूमि अथवा इजरायलको देश चाहिँ एकदमै हराभरा बाटोहरू छन्। त्यसको नजिकमा जोडेको बोर्डर जो प्यालेस्टाइन छ त्यो चाहिँ एकदमै साँघुरो बाटो अनि हरियाली भन्ने कुरा कम देख्न पाइने रहेछ। तर पनि अनौठो कुरा चाहिँ के रहेछ भने इजरायलीको ड्रेसमा चाहिँ यो प्यालेस्टाइनहरू यहाँ हामीले बाँचेको देखेको छौँ, किनभने परमेश्वरको जनहरू आशिष जनहरू भएको कारणले गर्दाखेरि उनीहरूको अनुग्रहमा यहाँको प्यालेस्टाइन बाँचेका छन्। अनि अर्को अचम्म कुरा चाहिँ के रहेछ भनेदेखि धेरैवटा त्यस्तो पवित्र भूभागहरू चाहिँ विशेष गरेर हामी जुन बाइबलमा हामीले पढ्छौँ त्यो चाहिँ सर प्राय प्राय गरेर धेरैवटा भूभाग चाहिँ यो प्यालेस्टाइनमा परेको रहेछ। अनि हाम्रो लागि यो अचम्म कुरा थियो। हामी सोच्थ्यौँ पहिले पहिले कि यो इजरायलमा सबै कुराहरू पर्छ भनेर, तर धेरैवटा भूभाग चाहिँ प्यालेस्टाइनमा पर्ने रहेछ। अहिले हामी खाना खानु निम्ति रोकेको यो होटल हो। अनि हाम्रो साथी गाइड हुनुहुन्छ, उसले हामीलाई गाइड गर्नुहुन्छ। धन्यवाद। यो चाहिँ विशेष गरेर येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ रहेछ। अनि यो चाहिँ प्यालेस्टाइनको बोर्डर रहेछ। अनि यो अहिले त्यहाँ रङ्गिन चित्रहरू देख्न सक्छौँ। त्यो चित्रमा चाहिँ तारा छ। त्यो ताराले चाहिँ येशू ख्रीष्टको ठाउँमा जन्मिनु भएको प्रतिनिधित्व गर्दछ। यो चाहिँ कन्स्टाइन राजाको आमा जुलीपछि गएर यसलाई डिस्कभर गरेर यो ठाउँमा उहाँले मन्दिर निर्माण गर्नुभएको रहेछ। अनि विशेष गरेर पछाडि पहिलो शताब्दीको बेलामा सामरीहरूले
This star marks the place where Jesus was born.
भूभाग भएको रहेछ इजरायल पहिले।
यसलाई तहस नहस गर्दाखेरि चाहिँ उनीहरूले यो मन्दिरलाई पनि तहस नहस गर्ने विचार गरेको रहेछ। र यहाँ आउँदाखेरि हाम्रो गाइडको कुरा अनुसार उनीहरूले मोसालाई देखेको कुराहरू, त्यसपछि आएर मोसासँग अरू प्रभुका जनहरू देखेर उनीहरूलाई चाहिँ तिमीले यो गर्नु पाउँदैन भन्ने कुरा गरेको देखेर यो सबै प्रकारले यो मन्दिरलाई चाहिँ नभएर राखेको छ। अनि यो चाहिँ संसारको सबैभन्दा पुरानो चर्च हो, संसारको सबैभन्दा पुरानो चर्च 5 सेन्चुरीमा
600 years, 600 AD मा।
600 AD। हस्, धन्यवाद। अहिले हामी यर्दन नदीमा आइपुगेका छौँ र यो पारी चाहिँ जोर्डन पर्दो रहेछ। यहाँ अहिले मैले यो मुनि चाहिँ यर्दन नदी पर्दछ। यहाँ हाम्रो विशेष गरेर भाइ रामले यो भिडियो खिचेर मलाई सघाउँदै हुनुहुन्छ अनि उहाँलाई बिचरा निकै गाह्रो परेको छ। झन्डा झन्डा प्रोफेसनल नै भइसक्नु भएको छ यो काममा। मैले उहाँलाई सुरुदेखि नै अनुरोध गरेको थिएँ, उहाँले मलाई सहायता गर्दै हुनुहुन्छ। अनि यहाँ तपाईँले ठाउँ देख्नुहुन्छ, मान्छेहरू अलिकति आराम गर्ने, प्रार्थना गर्ने अनि कतिपल्ट सङ्गति गर्ने, प्रभु भोज खाने काम पनि गर्नुहुन्छ। यो चाहिँ मसँग तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँले यो ड्रेस चेन्ज गर्ने ठाउँ भेटाउनुहुन्छ। जोर्डन नदीको किनारमा तपाईँले ड्रेस चेन्ज गर्ने ठाउँ तपाईँले देख्नुहुन्छ। यो यतापट्टि यतापट्टि जाली भयो। किन ड्रेस चेन्ज गर्ने भन्दाखेरि चाहिँ यो मुनि चाहिँ यर्दन नदी छ, जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिनुभएको थियो। अनि अहिले म माथिबाट यहाँहरूलाई देखाउँदैछु। अनि भाइलाई निकै गाह्रो परिसकेको छ। यो चाहिँ ठाउँ हो जहाँ चाहिँ मानिसहरूले यो अहिले पनि बप्तिस्मा लिन्छन्। यहाँ चाहिँ धेरैजनाको विश्वास के छ भनेदेखि पनि तपाईँले देख्दै हुनुहुन्छ क्यामेराबाट पानी। अनि यहाँ चाहिँ प्रभु येशूले बप्तिस्मा लिनुभएको हो भन्ने कुरा चाहिँ धेरैजना मानिसहरूको विश्वास छ। पारिपट्टि तपाईँले हेर्नुभयो भने यो प्यालेस्टाइन हो। यो पारिपट्टिको तपाईँले यस माथि लानु सक्नुभयो, त्यहाँ चाहिँ यो चाहिँ प्यालेस्टाइनको चर्च तपाईँले देख्नुहुन्छ। पारिपट्टि प्यालेस्टाइनको चर्च देख्नुहुन्छ। अनि यहाँ प्यालेस्टाइनको पुलिस आर्मीहरू भित्र हुन्छन् र यतापट्टि चाहिँ इजरायली आर्मी। अनि अहिले जति पनि तपाईँले देख्नुहुन्छ यो सबै हामीहरूसँग यो ट्रिपमा उहाँहरू हुनुहुन्छ कन्भोकेसनमा। अनि यतापट्टि तपाईँले हेर्नुभयो भने यो साइडमा हेर्नुभयो भने धेरै उजाड तपाईँले देख्नुहुन्छ। यो पनि पारी जोर्डन नै हो। अनि अघि मैले तपाईँ भिडियो खिचेको छु, अलिकति कृपया माथि आइदिनुहोस् त, म तपाईँलाई एउटा कुरो देखाउन चाहन्छु। माथि आउनुहोस्। यो पारी अलिअलि यो कालो कालो डाँडा सायद मेरो क्यामेराले क्याप्चर गर्नु सक्दैन होला, त्यो कालो कालो डाँडा देखिन्छ। त्यो के विश्वास छ भने त्यो डाँडाबाट चाहिँ यहोशूले नेतृत्व गरेर मोसाले चाहिँ त्यो डाँडाबाट यताबाट योलाई संसारको सबभन्दा पुरानो सहर भन्छ जेरिको सहर सिटी। अनि त्यो सहरमा त्यो बसालेको सहर हो। त्यो बेलामा चाहिँ त्यो जेरिको सहर पुरा पर्खालले घेरेको थियो। अनि त्यो बेलामा चाहिँ मोसाले आफ्नो नेतृत्व यहोशूलाई हस्तान्तरण गरेर अनि यहोशूले यो नदी तारेर चाहिँ यो यर्दन नदी तारेर चाहिँ जेरिकोमा लगेको कुरा पाउँदछौँ। यो यहाँको ठाउँको अलिकति परिवेश चाहिँ फरक छ। यहाँ चाहिँ हिउँदको बेलामा चाहिँ विशेष गरेर पानी पर्ने र नदी बढ्ने गर्दो रहेछ, तर बर्खाको बेलामा चाहिँ यहाँ पानी नपर्ने, नदी सुक्ने गर्दो रहेछ। धेरैजनाको भनाइ के छ भनेदेखि यो नदी चाहिँ आजभन्दा 2000 वर्ष अगाडि निकै ठुलो थियो, यो तर्नु गाह्रो थियो। अनि यो तार्दाखेरि हामी बाइबल हिस्ट्री देख्छौँ कि कसरी यहोशूद्वारा प्रभुले काम गर्नुभएको कुरा हामी देख्दछौँ। त्यसपछि गएर यतापट्टि जेरिको सहर भन्ने छ। अनि यो जेरिको सहरमा चाहिँ प्रवेश गर्नुभन्दा अगाडि उनीहरूले 7 चोटि पर्खालहरू घुम्यो, त्यो क्रस भएर हामी आयो। अनि त्यसपछि पर्खाल हेरेर अनि इजरायलहरूले यो ठाउँबाट आफ्नो बासोबास सुरु गर्यो। हस्, धन्यवाद। अहिले हामी यर्दन नदीमा आइपुगेका छौँ र यो पारी चाहिँ जोर्डन पर्दो रहेछ। यहाँ अहिले मैले यो मुनि चाहिँ यर्दन नदी पर्दछ। यहाँ हाम्रो विशेष गरेर भाइ रामले यो भिडियो खिचेर मलाई सघाउँदै हुनुहुन्छ। अनि उहाँलाई बिचरा निकै गाह्रो परेको छ। झन्डा झन्डा प्रोफेसनल नै भइसक्नु भएको छ यो काममा। मैले उहाँलाई सुरुदेखि नै अनुरोध गरेको थिएँ, उहाँले मलाई सहायता गर्दै हुनुहुन्छ। अनि यहाँ तपाईँले ठाउँ देख्नुहुन्छ, मान्छेहरू अलिकति आराम गर्ने, प्रार्थना गर्ने अनि कतिपल्ट सङ्गति गर्ने, प्रभु भोज खाने काम पनि गर्नुहुन्छ। यो चाहिँ मसँग तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँले यो ड्रेस चेन्ज गर्ने ठाउँ भेटाउनुहुन्छ। जोर्डन नदीको किनारमा तपाईँले ड्रेस चेन्ज गर्ने ठाउँ तपाईँले देख्नुहुन्छ। यो यतापट्टि यतापट्ि जाली भयो। किन ड्रेस चेन्ज गर्ने भन्दाखेरि चाहिँ यो मुनि चाहिँ यर्दन नदी छ, उसले बप्तिस्मा लिनुभएको थियो। अनि अहिले म माथिबाट यहाँहरूलाई देखाउँदैछु। अनि भाइलाई निकै गाह्रो परिसकेको छ। यो चाहिँ ठाउँ हो जहाँ चाहिँ मानिसहरूले यो अहिले पनि बप्तिस्मा लिन्छ। यहाँ चाहिँ धेरैजनाको विश्वास के छ भनेदेखि पनि तपाईँले देख्दै हुनुहुन्छ क्यामेराबाट पानी। अनि यहाँ चाहिँ प्रभु येशूले बप्तिस्मा लिनुभएको हो भन्ने कुरा चाहिँ धेरैजना मानिसहरूको विश्वास छ। पारिपट्टि तपाईँले हेर्नुभयो भने यो प्यालेस्टाइन हो। यो पारिपट्टिको तपाईँले यस माथि लानु सक्नुहुन्छ, त्यहाँ चाहिँ यो चाहिँ प्यालेस्टाइनको चर्च तपाईँले देख्नुहुन्छ। पारिपट्टि प्यालेस्टाइनको चर्च देख्नुहुन्छ। अनि यहाँ प्यालेस्टाइनको पुलिस आर्मीहरू हुन्छन् र यतापट्टि चाहिँ इजरायली आर्मी। अनि अहिले जति पनि तपाईँले देख्नुहुन्छ यो सबै हामीहरूसँग यो ट्रिपमा उहाँहरू हुनुहुन्छ कन्भोकेसनमा। अनि यतापट्टि तपाईँले हेर्नुभयो भने यो साइडमा हेर्नुभयो भने धेरै उजाड तपाईँले देख्नुहुन्छ, त्यो पनि पारी जोर्डन नै हो। अनि अघि मैले तपाईँ भिडियो खिचेको छु, अलिकति कृपया माथि आइदिनुहोस् त। म तपाईँलाई देखाउन चाहन्छु। माथि आउनुहोस्। यो पारी अलिअलि यो कालो कालो डाँडा सायद मेरो क्यामेराले क्याप्चर गर्नु सक्दैन, त्यो कालो कालो डाँडा देखिन्छ। त्यो के विश्वास छ भने त्यो डाँडाबाट चाहिँ यहोशूले नेतृत्व गरेर मोशाले त्यो डाँडाबाट यताबाट योलाई संसारको सबभन्दा पुरानो सहर भन्छ जेरिको सहर सिटी। अनि त्यो सहरमा त्यो बसालेको सहर हो। त्यो बेलामा चाहिँ त्यो जेरिको सहर पुरा पर्खालले घेरेको थियो। अनि त्यो बेलामा चाहिँ मोशाले आफ्नो नेतृत्व यहोशूलाई हस्तान्तरण गरेर अनि यहोशूले यो नदी तारेर चाहिँ यो यर्दन नदी तारेर चाहिँ जेरिकोमा लगेको कुरा पाउँदछौँ। यो यहाँको ठाउँको अलिकति परिवेश चाहिँ फरक छ। यहाँ चाहिँ हिउँदको बेलामा चाहिँ विशेष गरेर पानी पर्ने र नदी बढ्ने गर्दो रहेछ, तर बर्खाको बेलामा चाहिँ यहाँ पानी नपर्ने, नदी सुक्ने गर्दो रहेछ। धेरैजनाको भनाइ के छ भनेदेखि यो नदी चाहिँ आजभन्दा 2000 वर्ष अगाडि निकै ठुलो थियो, यो तर्नु गाह्रो थियो। अनि यो तार्दाखेरि हामी बाइबल हिस्ट्री देख्छौँ कि कसरी यहोशूद्वारा प्रभुले काम गर्नुभएको कुरा हामी देख्दछौँ। त्यसपछि गएर यतापट्टि जेरिको सहर भन्ने छ। अनि यो जेरिको सहरमा चाहिँ प्रवेश गर्नुभन्दा अगाडि उनीहरूले 7 चोटि पर्खाल घुम्यो, त्यो क्रस भएर हामी आयौँ। अनि त्यसपछि पर्खाल हेरेर अनि इजरायलहरूले यो ठाउँबाट आफ्नो बासोबास सुरु गर्यो। हस्, धन्यवाद।
Lord God Almighty, Lord God Almighty, just and true, just and true are your ways, Lord, are your ways, Lord. O King of the saints, O King of the saints, who shall not fear you, O Lord? Who shall not fear you? And they sing, and they sing the song of Moses, the song of Moses, the servant of God, and the song of the Lamb, saying, great, great and marvelous are your works, Lord God Almighty, Lord God Almighty, just and true are your ways, Lord, O King of the saints, who shall not fear you, who shall not fear you, O Lord, singing
450 जना विशेष गरेर यो बाल देवता, अशेरा देवता मान्ने अगमवक्तालाई यहाँ बोलाए। त्यसपछि आएर त्यहाँ बोलाइसकेपछि एउटा ठुलो चुनौतीको कुरोहरूले गरे, यदि तिमीहरूको परमेश्वर साँचो हो भनेदेखि भने ल हामीले आफ्नो वेदीहरू बनाऊ र त्यसपछि आएर तिमीहरूको परमेश्वर साँचो भने तिनीहरूले त्यो तिमीहरूको वेदीलाई आगोले सल्काउनेछन्, होइन यदि मेरो परमेश्वर साँचो हो भनेदेखि भने मेरो प्रभुले सल्काउनेछन् भन्ने कुराको चुनौती दिए। त्यहाँदेखि पछि हामीलाई थाहा छ कि तिनीहरूले कतिपल्ट आफ्नो इमान इभन तिनीहरूले बाल देवता मान्नेहरूले, असेरा देवी मान्नेहरूले आफ्नो जिउमा हिर्काए, दुनियाँ गरे, तर उनीहरूको त्यो वेदी बलेन। तर पछि एलियाले भनेको कुरा हामी पाउँदछौँ कि तिमीहरूको देवताहरू सायद तैँले बस्नु गएर सुत्नु गएर उठ भन्नु भनेको कुरा पाउँदछौँ। तर पछि एलियाले जब आफ्नो त्यो वेदीमा चाहिँ उसले पानीहरू लगाउनु लाग्यो, त्यसपछि आएर उसले जब प्रार्थना गरे, प्रार्थना पुरै उसको वेदीहरू चाहिँ जलेको कुरा हामी पाउँदछौँ। त्यसपछि आएर त्यहाँ झन् 450 जनाभन्दा बढी झुटा अगमवक्ताहरूलाई अनि एलियाले मार्नु लगाएको कुरा हामी पाउँदछौँ। यो ठाउँ चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको उपस्थिति भएको छ। अनि अहिले हामी एउटा विभिन्न भ्यालीहरू हेर्न सक्छौँ। यहाँ चाहिँ बडो अचम्मको कुरा के रहेछ भनेदेखि यो विभिन्न सिटी सिटी गरेर छुट्याएको, सहर सहर गरेर छुट्याएको रहेछ। अनि यो सहरमा चाहिँ हरेक सहरमा चाहिँ भिन्न भिन्न प्रकारको उब्जनीहरू हुँदो रहेछ। अनि यो ठाउँलाई चाहिँ एकदमै उर्वर शक्ति भएको जमिनको रूपमा मान्दो रहेछ। यहाँ हेर्दाखेरि हामी जताततै पानी पनि देख्न सक्छौँ। अनि यो धेरै धेरै टाढा चाहिँ बाइबलसँग सम्बन्धित गाउँहरू, पुरानो नियमसँग सम्बन्धित गाउँहरू छन् जो हाम्रो आँखाले अहिले हामी देख्न सक्दैनौँ, तर यो अति सुन्दर राम्रो छ। अहिले चाहिँ हाम्रो टिममा आइरहनु भएको कोरियन टिमहरूले चाहिँ लगातार रूपमा उनीहरूले प्रभुलाई आराधना दिने, यो ठाउँमा महिमा दिने कामहरू गरिरहेका छन्। मैले देखेको कुरा यो भोकेसनमा आएर कोरियन, जापानिज र विशेष गरेर अनि चाइनिज यो टिमहरूले चाहिँ परमेश्वरसँग समय बिताउने, प्रभुसँग प्रार्थना गर्ने, आराधनामा समय बिताउने, अझ परमेश्वरको समर्पित भएको ठाउँको रूपमा लिएको छु। हस्, धन्यवाद। यो विशेष गरेर यहाँ चाहिँ यहुदीहरूको चिहानहरू रहेछ सबै, हामी हेर्न सक्छौँ।
इजरायलको सबैभन्दा बढी महँगो चिहान हो नि त, कहिले किनिराख्नुपर्छ।
त्यसपछि आएर हामी पारी देख्न सक्छौँ, यो चाहिँ गेत्समनीको बगैँचा
गेत्समनीको बगैँचा अनि
अनि त्योभन्दा अलिकति माथि यतापट्टि आइसकेपछि चाहिँ यो ठाउँमा चाहिँ जहाँ मैले फोकस गरिरहेको छु एउटा सानो मन्दिर जस्तो देखिरहेको छ। यो ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्ट प्राय प्रार्थना गर्न आउनुहुने ठाउँ रहेछ, स्थान रहेछ।
इन्डियामा सबैभन्दा महँगो चिहान हो इजरायलमा,
अनि अझ सबभन्दा माथिको टुप्पोमा चाहिँ प्रभु येशू हुनुभएको ठाउँ रहेछ।
धेरै महँगो चिहान, कहिले किनिराख्छ यिनीहरूले।
यहाँ चाहिँ अहिले हामी एउटा होटलको किनारमा छौँ। अनि यो होटल चाहिँ एकदमै रमणीय ठाउँमा स्थापित रहेछ। अनि पारी हामी देख्न सक्छौँ यो 5 स्टार होटलहरू पर अवस्थित रहेछ। त्यसपछि यहाँ पानी जहाज देख्न सक्छौँ। त्यसपछि आएर यो चाहिँ विशेष गरेर लाल समुद्र हो। अहिले भलै हामी त्यो मोसाले ठ्याक्कै तारेको ठाउँमा हामी पुगेका थियौँ, तर त्यहाँ नखोलिएको कारणले गर्दा फेरि हामी फर्केर आएर समुद्र किनारमा प्रभुको अनुग्रहमा हामी मनोरञ्जन गर्ने मौका पाएका छौँ। यो रमणीय दृश्य हामीले मन लुभाउने दृश्य हामीले हेर्ने मौका पाएका छौँ। यो चाहिँ अथाह छ। अनि पारी चाहिँ हामी यो विशेष गरेर मुस्लिम कन्ट्री, अरबियन कन्ट्रीहरू हामी त्यहाँ देख्न सक्छौँ। यो बोर्डर पारी चाहिँ अनि तल अझै तल गयो भने चाहिँ यहाँ चाहिँ इजिप्ट हामी देख्छौँ, जहाँबाट चाहिँ मोसाले लाल समुद्र तराएर इजरायलहरू ल्याएको थियो। अनि यहाँ हामी धेरैवटा फुलहरू देख्न सक्छौँ जो चाहिँ यो समुद्र किनारमा अवस्थित छ। अनि यहाँ विदेशी साथीहरू पुरा इन्जोय गरिरहनु भएको छ। हाम्रो केही साथीहरू हुनुहुन्छ, उहाँहरूभित्र हुनुहुन्छ। यो प्रकारको हामी नेपालमा बसेको मान्छेले यो खालको समुद्र हामीले कहिले पनि देख्न पाउँदैनौँ हाम्रो देशमा, किनकि हाम्रो देश चाहिँ पहाडै पहाडले भरिएको देश हो। अनि यो चाहिँ विशेष गरेर एकदम समतल र संसारको सबभन्दा तल अवस्थित देश पर्ने भएको कारणले गर्दाखेरि सबै दृश्यहरू हामीले अवलोकन गर्ने मौका पाएका छौँ। यो मेरो साथमा राम भाइ जो क्यामेरामा मलाई सहायता गरिदिनुहुन्छ, उहाँलाई विशेष विशेष धन्यवाद। I'm going to show and please you turn the camera, okay, when I'm showing this area. अहिले विशेष गरेर फेरि भन्न चाहन्छु, हामी गालिल समुद्रमा तिबिरियसको झिलमा, त्यसलाई गनेसरेत भनिन्छ, त्यो झिलमा हामी छौँ। अनि यो जति पनि देखिन्छ हाम्रो कपालमा हामी यहाँ देखाउनुपर्छ। विशेष गरेर प्रभु येशूले माछा मार्नुभएको, समात्नु भएको ठाउँ अलिकति यतापट्टि पर्दो रहेछ। अनि प्रभु येशूले आफ्नो सेवकाईको जति पनि समयहरू छ, त्यो सबै समयहरू उहाँले धेरै जसो यहाँ बिताउनु भयो। र विशेष दुईवटा घटनाहरू भएको छ। एउटा चाहिँ हो पत्रुसलाई प्रभु येशू ख्रीष्टले जब आज्ञा दिनुभयो अनि माछाको अथाह माछाहरू परे, अनि त्यो घटनाले गर्दा पत्रुसको जीवनलाई परिवर्तन। दोस्रो कुरा त्यही पत्रुससँग सम्बन्धित कुरामा विशेष गरेर जब एक बिहान प्रभु येशू ख्रीष्ट यही झिलमा हिँडेर आउँदै हुनुहुन्थ्यो, उनीहरूले प्रभु येशूलाई भूत सम्झ्यो, तर प्रभु येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू नडराऊ। त्यसपछि आएर अर्को घटना बताउन चाहन्छु, जब प्रभु येशू ख्रीष्ट यो समुद्रमा हिँडेर आउनुभयो, अनि त्यसपछि पत्रुसले भन्यो, प्रभु म पनि हिँड्न चाहन्छु। अनि पत्रुसले उसलाई अनुमति दिनुभयो। अनि अनुमति दिइसकेपछि अनि पत्रुस प्रभुले जस्तो केही पाइला मात्रै पत्रुसले हिँड्न लागेको थियो, पाइला हिँडेपछि ऊ डरायो, डराइसकेपछि ऊ डुब्न थाल्यो, प्रभुले त्यहाँबाट उसलाई उठाउनु भयो। अनि अर्को घटना पनि हामी देख्न सक्छौँ, त्यो जब प्रभु येशू तिबिरियसको झिल पारी त्यो डाँडा पारी जब उहाँ गइसकेपछि चाहिँ डाँडा पारी गएपछि उहाँले भूत लागेको मानिसलाई यो ठाउँमा निको पार्नुभयो। त्यस प्रकार 5000 जना मान्छेको रोटी तपाईँले यो डाँडाको पछाडि, त्यो डाँडाको पछाडि त्यो डाँडामा भयो, उहाँले 5000 जनाको रोटी खुवाउनु भयो। यही वरिपरि प्रभु येशू ख्रीष्टले आफ्नो जीवनको अधिकांश भाग सेवकाई गर्नुभएको हामी पाउँछौँ। अहिले त्यो झिलमा छौँ। त्यो सबै पिक्चरहरू हामी एउटा चित्रको साथीले कसरी उहाँले पिक्चरहरू लिइरहनु भएको छ। यो चाहिँ समुद्र हो, हामी जाने डुङ्गामा हिँडिरहेको छौँ। हस्, धेरै धन्यवाद, thank you. तपाईँ बाबु त उठ्नुपर्छ है त, रेडी? अहिले म विशेष गरेर प्रभु येशू ख्रीष्ट आउनुभएको जन्मको सन्देश दिनलाई स्वर्गदूत गोठालोको बिचमा आउनुभएको ठाउँमा हामी अहिले छौँ। प्रभु येशू ख्रीष्ट आउनुभएको सन्देश दिनलाई स्वयं स्वर्गबाट स्वर्गदूतका दलहरू यो ठाउँमा आउनुभएको थियो भन्ने कुराहरूको इतिहास यो ठाउँले बताउँदो रहेछ। विशेष गरेर गोठालोहरूले चाहिँ यो पारितिर फर्कनु, यो पारितिर फर्कनु भनेर चराउने गर्दो रहेछ। अरू जुन हामी ठाउँहरू देख्छौँ अहिले चाहिँ मोडर्न सिटीको रूपमा डेभलप भएर गइरहेको छ। अनि पारी देखेको चाहिँ बेथलेम सहर भनेर भनिँदो रहेछ। बेथलेम सहर भनेर भनिँदो रहेछ। अनि यहाँबाट चाहिँ जब गोठालोहरू चाहिँ यो ठाउँमा आउँथे, उनीहरू चाहिँ भेडा बाख्राहरू चराएर साँझको समय एकसाथ भेला भएर यहाँ चाहिँ उनीहरू चाहिँ विश्राम गर्ने कामहरू गर्थे। अनि यसको सम्झनामा अहिले माथि हामीले देख्न सक्छौँ एउटा चर्च, सबभन्दा पुरानो चर्चमध्ये एउटा पर्दो रहेछ, चर्च बनाएको पाउँदछौँ। अनि यो ठाउँबाट विशेष गरेर यो डाँडाबाट, यो टापुबाट विशेष गरेर त्यो बेथलेम जहाँ प्रभु येशू ख्रीष्ट जन्मनु भएको ठाउँमा चाहिँ पुग्नुको निम्ति लगभग झन्डै झन्डै 1.5 घन्टा जति पैदल हिँडेर लाग्ने रहेछ। अनि तर यहाँबाट झन्डै झन्डै एराउन्ड 6 किलोमिटर रहेछ। तर अहिले गाडीको सुविधा भएको कारणले गर्दा हामी छिटो पुग्न सक्छौँ, तर पैदल यात्रा गऱ्यो भने त्यसमा त्यतिमा पुग्छ। प्रभुलाई स्तुति होस्, यो पवित्र भूमिमा हामीले टेक्ने मौका पाएको छौँ। र यहाँको हामीसँग हाम्रो नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू हामी सँगसँगै हुनुहुन्छ, जोहरूले हामीलाई यहाँसम्म आउनलाई होस्ट गर्नुभएको छ। उहाँहरूप्रति धेरै धन्यवादी छौँ। र अहिले भाइ सल्टेन हुनुहुन्छ, जो मेरो नजिकको प्रिय भाइ बन्नुभएको छ यहाँ आएर, उहाँले मलाई सहायता गर्नुहुन्छ, क्यामेरामा चाहिँ उहाँ नै हुनुहुन्छ। हस्, धन्यवाद। खिच्नुभयो रातो?
ठिकै।
अहिले चाहिँ विशेष गरेर हामी यो यरुसलेम ओल्ड सिटीको प्राङ्गण आँगनमा छौँ। अनि यहाँ यो चाहिँ इजरायलको विशेष गरेर ओल्ड सिटीमा चाहिँ 12वटा गेटहरू रहेछन्। 12वटा गेटमध्येमा अहिले हामी यतापट्टि देख्न सक्छौँ, यसलाई जाफा गेट भनेर भनिँदो रहेछ। जाफा गेटको हामी विशेष गरेर अगाडि छौँ। अनि भलै हामी पहिले पनि आएको थियौँ, तर हाम्रो टिमहरू भएको कारणले गर्दा नयाँ साथीहरूले मलाई सहायता गर्नुहुन्छ। यहाँको एउटा राम्रो कुरा चाहिँ के हो, बाइबल।
यो विशेष गरेर यो माथि देखेको, योभन्दा माथि देखिने एउटा डाँडा छ, त्यसलाई चाहिँ मोरियाको डाँडा भनिँदो रहेछ, जहाँ चाहिँ अब्राहमले इसाकलाई बलि चढाउनको निम्ति परमेश्वरकहाँ चाहिँ उसले दिएको थियो। अनि इजरायलमा सबैभन्दा पुरानो ओरिजिनल अहिलेसम्मको इतिहासमा रहेको भनेको यो वेस्टर्न वाल भनेर रहेछ। यो मात्र एउटा पत्थर बाँकी छ। यो चाहिँ विशेष गरेर सोलोमनले बनाएको मन्दिर बनाएको मन्दिरको एउटा पत्थर हो। त्यो अहिलेसम्म बाँकी रहेको ओरिजिनल भनेको यो मात्र बाँकी छ। अरू सबै पछि उनीहरूले पुनर्निर्माण गरेको पुनः गरेको कुराहरू हामी देख्न सक्छौँ। यतापट्टि साइडमा यहाँ हाम्रो भाइले क्यामेरा चलाउनु हुँदैछ। यो साइडमा छोरी मान्छे मात्र पस्न पाउँछ। अनि यो साइडमा के अचम्म छ यहाँ, त्यो छोरी मान्छेले कुनै पनि टाउकोमा के पनि लगाएर जानु पाउँदैन। छोरी मान्छेले टाउको आफ्नो नाङ्गो लानुपर्ने हुन्छ। अनि यतापट्टि साइडमा चाहिँ फेरि आमा कुरा हामी छोरा मान्छे मात्र जानु पाउने। अनि यहाँदेखि प्रत्येकको टोपी लगाएकै हुनुपर्ने रहेछ अनिवार्य रूपमा। अनि यो चाहिँ त्यो मन्दिर हो जहाँ चाहिँ परमेश्वरले यसरी प्रतिज्ञा गर्नुभयो यहुदीहरूलाई, तिमीहरू जब जब यो मन्दिरमा फर्केर तिमीहरू प्रार्थना गर्नेछौ, तिमीहरूको प्रार्थना म सुन्नेछु, तिमीहरूले आफ्नो पापहरू क्षमा गर्यो भनेदेखि म तिमीहरूलाई क्षमा माया नयाँ सम्बन्ध स्थापित गर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको ठाउँ रहेछ। अनि यहाँ चाहिँ विशेष गरेर परमेश्वरको विशेष गरेर महिमा, परमेश्वरको उपस्थिति हामीले बाइबल हेऱ्यो भनेदेखि पनि उपस्थिति आएको मन्दिर भनेर यसलाई पनि भन्दो रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ प्राय प्राय मानिसहरू यो कालो लुगा लगाएको पनि बाइबलको हेर्ने भएदेखि पनि यहाँ चाहिँ लेबीहरू जस्तो रहेछ। अनि लेबीहरू जस्तो रहेछ। अनि त्यहाँनिर लेबीहरूलाई पनि विशेष गरेर यसलाई यिनीहरूलाई फरिसी भनेर भन्दो रहेछ, फरिसीहरू भन्दो रहेछ। अनि यिनीहरू चाहिँ यहाँ प्रार्थना गर्ने गर्छ 24 घन्टा। अनि अर्को कुरा के छ भने मान्छेहरू नआउने देख्छौँ। त्यहाँ चाहिँ के विश्वास गर्दो रहेछ भने मान्छेले यदि आफ्नो मागहरू, आफ्नो रिक्वेस्टहरू चाहिँ कुनै कुरा लेखेर त्यो ढुङ्गामा हाल्यो भने परमेश्वरले सुन्नुहुन्छ भनेर विश्वास गर्दो रहेछ। त्यो चाहिँ एउटा ऐतिहासिक क्षेत्र हो। अनि यो माथि चाहिँ पछाडि यो डाँडाभन्दा पछाडि मोरियाको जुन डाँडा भनेर भनिन्छ त्यहाँ चाहिँ मुस्लिमहरूको एउटा मन्दिर रहेछ। अनि इतिहासले के बताउँदो रहेछ भनेदेखि पनि यो चाहिँ इजरायलीहरूसँग मुस्लिमले धेरै पछि गएर किनेको हो भनेर भन्दो रहेछ। अनि प्राय प्राय उनीहरूको लडाइँ हुने चाहिँ यही मन्दिरको कारणले गर्दा रहेछ, किनकि यिनीहरूले चाहिँ यो मन्दिर हामीलाई दिनुपर्छ कम्प्लिटली रूपमा भनेर मुस्लिमहरूको भनाइ रहेछ। अनि यहुदीहरूलाई त्यहाँ पस्न पनि दिँदैन रहेछ मुस्लिमहरूले, यहाँको अरबीहरूले। त्यसै अरबी इजरायलीहरूको भनाइ चाहिँ हामीले पनि पस्न पाउनुपर्छ भन्ने कुरा रहेछ। यो माथि त्यो डाँडा छ। अनि अहिले चाहिँ विशेष गरेर हामी यो ठाउँबाट आएको हौँ। यो ठाउँको विशेष यहाँ चाहिँ